प्रदेश सरकार प्रदेश नम्बर 3 अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ विभिन्न पदहरूमा चाहिँ जुन करारमा चाहिँ सेवा लिनको लागि विज्ञापन जारी गरेको छ। 116 जना भन्दा बढीको लागि चाहिँ रोजगारको अवसर रहेको छ। प्रदेश नम्बर 3 सरकारले चाहिँ यो चाहिँ जारी गरेको छ, जुन आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सोबारे सम्पूर्ण जानकारी अनि सो सम्बन्धी फारमहरू कसरी भर्ने, सो सम्बन्धीका विभिन्न लिङ्कहरू अनि सम्पर्क कहाँ राख्नुपर्ने र कुन कुन जिल्लाबाट भर्न मिल्ने र के के चाहिँ तपाईहरुको शैक्षिक योग्यता चाहिने सो सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। विशेष गरी प्रदेश नम्बर 3 कै बारेमा म जानकारी गराउनु पर्दाखेरि चाहिँ प्रदेश नम्बर 3 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो विज्ञापन जारी गरेको छ, जसमा चाहिँ प्रदेश नम्बर 3 अन्तर्गत चितवन, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काभ्रे, काठमाडौँ, ललितपुर अनि त्यसैगरी ललितपुर अनि भक्तपुर अनि त्यसैगरी मकवानपुर र सिन्धुली जिल्लाहरू चाहिँ पर्दछ। प्रदेश नम्बर 3 अन्तर्गतको तपाईहरुले थाहा पाइराख्नुहोस्। यो भ्याकेन्सीको बारेमा पनि निकै नै महत्त्वपूर्ण भ्याकेन्सी रहेको छ, जुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 3 हेटौँडा जुन अस्थायी मुकाम रहेको छ हेटौँडा, सो सम्बन्धी चाहिँ करार सेवा लिने सम्बन्धीको सूचना रहेको छ। प्रकाशन मिति 2076 साउन 9 गते रहेको छ। जुन स्थानीय तहमा चाहिँ कानुनी सहजकर्ता नियुक्ति सम्बन्धी कार्यविधि 2076, जुन कार्यविधि पनि तपाईहरुले जुन वेबसाइटमा पाउन सक्नुहुनेछ, म तपाईहरुलाई अन्तिममा त्यसको सबै डिस्क्रिप्सन बताउनेछु। 2076 बमोजिम चाहिँ यस प्रदेश नम्बर 3 को सबै उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको लागि एक एकजना कानुनी सहजकर्ता करार सेवामा लिनुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूले चाहिँ यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र है, साउन 9 गतेको नोटिस रहेको छ। साउन 9 गतेबाट 15 दिनभित्र चाहिँ सम्बन्धित जिल्ला समन्वय समितिको कार्यालयमा आवेदन दिन सक्नुहुनेछ। आवेदनको ढाँचा पनि मैले तपाईहरुलाई लिएर आएको छु र डाउनलोड गर्ने लिङ्क पनि मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु। र यस सम्बन्धी आवेदन फारम, कार्यविवरण, पारिश्रमिक सेवाका शर्तहरू सहितको विस्तृत विवरण चाहिँ मन्त्रालयको वेबसाइट www.moial.p3.gov.np मा राखिएको छ। पद रहेको छ कानुनी सहजकर्ता, जुन रापन प्रथम श्रेणी वा सोसरह, जुन नायब सुब्बा सरह, जुन पाँचौं तहको रहेको छ। सङ्ख्या 116 जना रहेको छ। काम गर्ने स्थानहरू सम्बन्धित उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा प्रत्येक एक एकजना गरेर र पारिश्रमिकको हकमा चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी वा सोसरहको निजामती कर्मचारीले पाए सरह हुनेछ। र न्यूनतम योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाली नागरिक हुनुपर्यो, माध्यमिक शिक्षा 10+2 पास गरेको हुनुपर्यो र प्रवीणता प्रमाणपत्र तह वा 10+2 वा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको र 18 वर्ष उमेर पुरा भएको र अन्य प्रचलित कानुनद्वारा चाहिँ अयोग्य नभएको हुनुपर्नेछ। र आवेदन साथ संलग्न गर्नुपर्ने कुराहरू त्यही नै हो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता, चारित्रिक प्रमाणपत्र, प्रमाणित प्रतिलिपि, अनुभव प्रमाणपत्रको प्रमाणित प्रतिलिपि तथा प्रचलित कानुन बमोजिम परिषद वा अन्य निकायमा दर्ता भएको भए प्रमाणपत्रको प्रमाणित प्रतिलिपि संलग्न हुनुपर्नेछ र सबै प्रतिलिपि पृष्ठभागमा उम्मेदवार स्वयंले प्रमाणित गरेर दस्तखत गर्नुपर्नेछ। आवेदन दिने स्थानहरू जिल्ला समन्वय समितिको कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, चितवन, मकवानपुर र सिन्धुली रहेको छ। जुन प्रदेश नम्बर 3 अन्तर्गतको सम्पूर्ण जिल्लाहरूको चाहिँ जिल्ला समन्वय समितिबाट चाहिँ तपाईहरुले फारम दरखास्त भर्न सक्नुहुनेछ। नोट: आवेदकले कुनै जिल्लाको कुनै एक स्थानीय तहका लागि मात्रै आवेदन दिन पाउनेछ। एक स्थानीय तहको लागि मात्रै आवेदन दिन पाउनेछ। आवेदनको ढाँचा यो रहेको छ। मैले तपाईहरुलाई तल डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु। तपाईहरुले यो अनुसूची 2 अन्तर्गत रहेर यो फारम तपाईहरुले भर्नुपर्नेछ है। जुन करारको लागि आवेदन फारमको ढाँचा भनेर यो प्रकाशित गरेको छ। यसमा तपाईहरुले आफ्नो सम्पूर्ण विवरण भरेर तपाईहरुले एउटा मात्रै स्थानीय तहमा चाहिँ तपाईहरुले चाहिँ छान्न पाउनुहुनेछ है। यो जानकारी रहेको छ। र त्यसैगरी अब जुन प्रदेश सरकार, जुन प्रदेश नम्बर 3 अन्तर्गतको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जुन यो सम्पर्क रहेको छ, तपाईहरुलाई केही कुरा बुझ्न मन लाग्यो भने तपाईहरुले 057 527 512, 057 527 513 र फ्याक्स नम्बर पनि 527 515 रहेको छ। र त्यसैगरी इमेल moial.p3@gmail.com रहेको छ। र वेबसाइट मैले अघि तपाईहरुलाई भनिहालेँ moial.p3.gov.np।
.gov.np रहेको छ वेबसाइटको नाम। वेबसाइटमा पनि सम्पूर्ण विवरणहरू रहेको छ। साँच्चै नै 116 जनालाई यो निकै नै राम्रो एउटा रोजगारको अवसर रहेको छ। प्रदेश नम्बर 3 सरकारले जारी गरेको जुन कानुन मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जारी गरेको जुन विशेष गरी जुन कानुनी सहजकर्ता भनेर यो रहेको छ। हुन्छ, केही जिज्ञासा भए तपाईँहरूले कमेन्ट गर्नुहोला। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। धन्यवाद।